अर्थमेटिक सिरिजको सम निकाल्नुपर्ने कुरा भनेको कहिलेकाहीँ हामीलाई स्टेटमेन्टबाट पनि सोध्न सकिन्छ। जस्तो क्वेसन कस्तो छ भन्दाखेरि the first term of an arithmetic series is 32 with common difference 8 छ, find the sum of first 8 terms भनेको छ। अब यसमा भनेको कस्तो छ भन्दाखेरि अब योभन्दा अगाडिको चाहिँ हामीले अलिकति अर्थमेटिक सिरिज नै दिइराखेको हुन्थ्यो। अब यसमा चाहिँ हामीले स्टेटमेन्टमा दिइराख्दाखेरि चाहिँ हामीले यो कुरा चाहिँ छुट्याउनु पर्ने हुन्छ। जस्तो यसमा के छ त भन्दाखेरि here लेखेर फर्स्ट टर्म भनेको तपाईँ यसरी लेख्नुहोस्, फर्स्ट टर्म भनेको ए इक्वल टु 32 यसरी लेख्नुहोस्। कमन डिफरेन्स भनेको डी इक्वल टु 8 छ। अब हामीले भनेको टु फाइन्ड भनेको the sum of the first 8 terms equal to what। अब यो भनेको, अब यो 8 टर्म्स भनेको चाहिँ हामीले जुन हामीलाई हाम्रो जुन यो अर्थमेटिक सिरिजको सम निकाल्ने फर्मुला छ हो त्यो यन भनेको चाहिँ हामी 8 राख्छौँ त्यसमा चाहिँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि अर्थमेटिक सिरिजको समको लागि SN equal to n by 2 2a plus n minus 1 d, यो फर्मुलाबाट चाहिँ हामीले अर्थमेटिक सिरिजको सम निकाल्छौँ। सो अब हामी के गर्ने भन्दाखेरि we have भनेर लेख्ने sum Sn equal to n by 2 2a plus n minus 1 d। अब यसमा सबै भ्यालुहरू चाहिँ राख्ने हो। अब sum of the first 8 terms भन्नुको मतलब के हो त भन्दाखेरि यनको ठाउँमा चाहिँ हामीले 8 यसरी राख्ने हो, 8 बाई 2। अब 2 इन्टु ए भनेको यहाँ तपाईँले देखिसक्नु भएको छ, यो भनेको 32 छ, प्लस यन भनेको 8 राख्ने हो यसरी, 8 माइनस 1। कमन डिफरेन्स भनेको हामीलाई थाहा छँदैछ, यो भनेको 8 हो। अब यो भनेको 8 बाई 2 भनेको 4, यो भनेको 2 र 32 मल्टिप्लाई गर्दाखेरि 64 हुन्छ। 8 माइनस 1 भनेको 7 हुन्छ, 8 भइहाल्यो। 4 64 प्लस 7 र 8 मल्टिप्लाई गर्दाखेरि 56 हुन्छ। अब 4 को 4, यो भनेको 56 र 64 भनेको कति हुन्छ भन्दाखेरि सायद 6 5 11 12 भनेपछि 120 हुन्छ। अब 120 इन्टु 4 भनेको कति हुन्छ भन्दाखेरि 480 हुन्छ। यो तपाईँले क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ। अब फाइनली तपाईँ के लेख्नुहोस् भन्दाखेरि देयरफोर लेखेर the sum of the given series equal to 480 यसरी लेख्नुहोस्, यो नै एन्सर हुन्छ।